मलाई देख्ने बित्तिकै राधिका हमाल दिजु भन्नुभयो, चिन्नुभयो, मलाई त्यो पनि खुसी लाग्यो। क्याम्पस आउने म तिमी भर हो, पढाइमा त कसको ध्यान छ र हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
त्यो दिनको स्थिति देख्दा र अहिले देख्दाखेरि एकदम फरक भएको छ।
एकदम।
बहिनी हाँस्दाखेरि एकदमै मनैदेखि हाँस्न मन लाग्यो हामीलाई पनि। हेर्दाखेरि बहिनीको अवस्था तुरुन्तै रिकभर हुन्छ भन्ने मलाई विश्वास भयो।
हजुर।
यो त छोटो समय बहिनी यति धेरै प्रगति भइसक्यो होइन।
नानुलाई म एकदम भगवान्सँग पनि त्यो प्रार्थना गर्छु कि एकदम शीघ्र स्वास्थ्य लाभ होस् होइन।
नमस्कार, जलजला टिभी अनि लोकप्रिय खबर हेरेर बस्नुभएका
नानी ल यता सुन्नु।
म लिएर आउँछु।
सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तोता भूमिका रसाइली हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले 20 गते बल्खु चोकबाट उद्धार गरेर ल्याएकी लुम्बिका बुढा मगरलाई चाहिँ भौतिक रूपमा सहयोग भेटेर हौसला दिनको लागि चाहिँ एकदमै विशिष्ट अतिथि आउनुभएको छ। चर्चित एकदमै अग्रज गायिका राधिका हमालज्यू आउनु भएको छ। त्यसै गरी डान्स डिरेक्टर उदिराम खड्का आउनु भएको छ। यहाँहरू सबैजनालाई दुवैजनालाई स्वागत गर्न चाहेँ।
धेरै धन्यवाद छ।
धन्यवाद।
के छ, एकदमै दिदीलाई सोध्न चाहेँ, कार्यव्यस्तता यति धेरै होला हजुरको, त्यही पनि आज बहिनीको हालचाल के छ भनेर बुझ्नको लागि बहिनीलाई भेट्नको लागि आउनु भएको छ, के लागिरहेछ यहाँलाई?
अब एक खालले चाहिँ अब बहिनीलाई भेट्न पाएँ र उहाँ चाहिँ पहिला जुन मिडियामा आउँदाखेरि सुरुको अवस्था चाहिँ मैले रोल्पामा थिएँ त्यतिखेर, अनि त्यतिखेरभन्दा अहिले सुधारिएको पाउँदाखेरि मलाई खुसी लागेको छ।
हजुर
मलाई देख्ने बित्तिकै राधिका हमाल दिजु भन्नुभयो, चिन्नुभयो, मलाई त्यो पनि खुसी लाग्यो।
हजुर
अनि 67 सालमा चाहिँ नुवागाउँ मेलामा भेटेको हामी होइन, त्यो पनि उहाँले चाहिँ भन्नुभयो, सम्झना रहेछ।
के भेट्या
हजुर
भेट्या
मैले चाहिँ उहाँको यो सुधारिएको अवस्था देख्दाखेरि चाहिँ खुसी लाग्यो। तर म त्रिवेणी गाउँपालिकाको हुँ होइन, उहाँलाई अब त्यो अवस्थामा देख्दा चाहिँ दुःखी थिएँ।
हजुर हजुर।
आज प्रत्यक्ष देख्न पाउँदा मलाई खुसी लागेको छ।
सो दिदीलाई चाहिँ अर्को क्वेसन मैले के पनि गर्न चाहेँ भने तपाईँका गीत सङ्गीतका फ्यान त कति हुनुहुन्छ होइन, हजारौँ दर्शकहरू हुनुहुन्छ, त्यसमध्ये पनि मानसिक सन्तुलन गुमाएको मान्छेको स्मरण शक्तिमा पनि तपाईँ बस्न सक्नुहुन्छ भनेपछि कति सफल गायिका हुनुहुन्छ भनेर त हामीले व्याख्या विश्लेषण गर्न जरुरी नै रहेन।
हजुर, धन्यवाद छ,
सो के लाग्छ, एउटा मनोरोगी उहाँले अहिले के गर्दै हुनुहुन्छ, उहाँलाई यतिसम्म स्मरण शक्ति पनि हामी नर्मल मान्छे जस्तो छैन र पनि तपाईँलाई चाहिँ राधिका हमाल भनेर गेटबाट इन्ट्री हुने बित्तिकै उहाँले चिनेको जुन उहाँको फेसमा देखेको त्यो ग्लोबले चाहिँ दिदीलाई के आभास बनायो?
धन्यवाद छ। हजुर, एकदम हुन त कस्तो भने मान्छेलाई ह्याप्पिनेसले अलिकति हुन्छ नि, आफूलाई रिलिफ मात्रै होइन कि बिरामीबाट मुक्त पनि दिन्छ अरे क्या, बनाउँछ अरे के।
हजुर हजुर
अब नानुलाई म एकदम भगवान्सँग पनि त्यो प्रार्थना गर्छु कि एकदम शीघ्र स्वास्थ्य लाभ होस् होइन।
हजुर
हुन त मैले अगाडि पनि भने, अहिले पनि फेरि भन्छु कि अस्तिभन्दा उहाँको एकदम अवस्था धेरै नै चाहिँ सुधारिएको छ।
हजुर
र त्यो चाहिँ म चाहिँ कस्तो भने झप्पै देख्दाखेरि चाहिँ उहाँ चाहिँ हुन्छ नि मानसिक रोगी हुनुहुन्न जस्तो लाग्ने क्या, त्यस्तो टाइपको होइन।
हजुर हो
मलाई त्यस्तो फिल भयो क्या त्यो सुरुमा यो गर्दाखेरि राधिका हमाल दिदी भनेर भन्नुभयो होइन, त्यही भएर मलाई अचम्म लाग्यो त्यो चाहिँ।
हजुर। सो दिदीलाई चाहिँ एउटा हुन्छ नि कार्यक्रमको अवस्थामा कहीँ गइएको बेलामा त्यो फ्यानहरूले दिने माया होइन, सेल्फी खिचौँ भन्ने खालको माया र दिदीको गीत सङ्गीत सुनेको थियो भन्ने माया र आज यो सडकमा व्यवहारिक अवस्थामा भेटाएकी एउटा नारीले चाहिँ आफ्नो एउटा आफ्नै ठाउँको त्यही माथि झन् एउटा एज एन कलाकारितालाई चाहिँ तपाईँको प्रशंसा गर्दा चाहिँ दिदीलाई कस्तो लागिरहेछ, के फरक पाउनुहुन्छ यसमा चाहिँ?
एकदम खुसी लाग्यो। अब हुन्छ नि सिम्पल मान्छेहरूले हुन्छ नि, अब नर्मल मान्छेहरूले गर्नु र अलिकति हुन्छ नि अलिकति फरक मान्छेहरूले गर्नु होइन, अब नर्मल र एबनर्मल फरक कुरा हो नि त।
हजुर
त्यस्तो अवस्थामा पनि उहाँले मलाई भुल्नु भएको रहेनछ, त्यसमा चाहिँ म अझै खुसी लाग्यो।
हजुर।
र रोल्पा कलाकार समाज, त्यसै गरेर हाम्रो नवीन खड्का भाइहरू हामी रोल्पा कलाकार समाजकै हौँ होइन। त्यसै गरेर शनि जिताउ अभियानको पनि हामी सबैजना सँगै गरिरहेका थियौँ र उहाँहरूले नै उहाँलाई चाहिँ उद्धार गर्ने भनेर जुन अब कदम चाल्नुभयो, यसमा होमा हैसे गर्नको लागि नै हो चाहिँ हामी अहिले पनि फेरि सबै काम छोडेर यहाँ चाहिँ जम्मा भएको हो। र अब रोल्पा कलाकार समाजको तर्फबाट हाम्रो उपाध्यक्ष, म अध्यक्ष हो, उपाध्यक्ष उदिराम खड्का सर पनि हुनुहुन्छ, केही भन्नुहोला होइन। हामीले चाहिँ संयुक्तमा थोरै भए पनि रकम सहयोग गर्ने चाहिँ विचार पनि छ। र सबभन्दा चाहिँ म चाहिँ उहाँकै मुखबाट सुन्न चाहन्छु कि जे हजुरलाई जे भन्न मन लाग्छ
के भन्ने,
ल
मलाई भन्नुहोस्।
दिदीलाई के भन्न मन लाग्यो?
दिदीलाई के भन्न मिल्छ र आज राधिका दिदी भेट्न आउनु भएको छ होइन, दिदीलाई के भन्न मन छ, कस्तो लागिरहेछ तपाईँलाई?
कस्तो लाग्छ?
राम्रो लागिरहेछ।
एकदमै खुसी हुनुभएको छ है। दिदीको गीतहरू के के गीत सुन्नु भएको छ तपाईँले?
सुरुमै जोडी झक्कास भन्दै हुनुहुन्थ्यो होइन?
के हो त्यो त्यसपछि
के
ल दिदीको मुखबाट अहिले सुरुमै होइन यत्रो चर्चित गायिका हुनुहुन्छ र तपाईँको कलाकारिताले नै तपाईँलाई यहाँसम्म चिनाएको छ भनेपछि उहाँले चिनेको पनि तपाईँलाई तपाईँको व्यक्तिगत जीवनभन्दा पनि कलाकारिताले नै चिनायो होइन।
नानीलाई पनि आउँछ होला।
एकदम।
सो उहाँलाई नै सम्प्रेषण गरेर डेडिकेट गरेर चाहिँ सानो टुक्का उहाँलाई नै सुनाइदिनु
त्यही त, अब हामीले चाहिँ एकदम चर्चित भनेको गीतहरू क्याम्पस पढ्न आउने, ढल्क्यो जवानी, रातो साडी भुइँमा होइन, अब त्यो सबै
के
नानीले कुन सुन्ने?
उहाँले चाहिँ राम्रो लाग्छ भन्नुहुन्थ्यो।
मिले
कुन सुन्ने?
अब हाम्रो लुम्बिकाले जुन भन्नुहुन्छ
कुन चाहिँ राम्रो लाग्छ?
ल कुन गीत गाउने दिदीले तपाईँको लागि भन्नुहोस् त।
हामी सँगै
ल यो गीत गाइदिनु भन्नुहोस्, दिदीले गाइदिनुहुन्छ।
दिदीकै गीत।
त्यो क्याम्पस बनाउने
क्याम्पस पढ्ने भनौँ ल हुन्छ। ए क्याम्पस आउने म तिमी भर हो, पढाइमा त कसको ध्यान छ र हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, क्याम्पस पढ्न आउने होइन, हामीले आँखा पनि जुधाइयो नि होइन।
एकदमै राम्रो। लुम्बिकाजी, दिदीको स्वर कस्तो रहेछ? एकदमै राम्रो रहेछ रियलमा पनि भेट्दाखेरि
पहिले सुनिसकेको छ।
राम्रो रहेछ कि
एकदमै राम्रो है। ल दिदीलाई के भन्न मन छ भन्नुहोस् न त, दिदीलाई शुभकामना दिन मन छ कि?
मलाई 67मा कहाँ भेट्नु भएको थियो अरे?
नगाउँ बेला
नुवागाउँ मेलामा है, देख्नु भएको थियो टाढाबाटै?
टाढा पनि देखाएको उता तपाईँहरू हाम्रो उयो यता थियौँ
ए हजुरहरू यता हुनुहुन्थ्यो, म चाहिँ मञ्चमा थिएँ।
प्रायः मञ्चमा हुनुहुन्छ
ए के कस्तो थिएँ म अहिले भन्दा कस्तो थिएँ? मोटो थिएँ कि?
फराक लाग्ने हो कपाल बब्बल यस्तै
अँ फराक लगाएको थिएँ, माथि उठाएको थिएँ है। हजुर सबै थाहा रहेछ।
त्यो बेला मोटो मोटो सेतो मान्छे अहिले किन यसो कमजोर हुने कालो
अँ म त अहिले त कमजोर भएको छु के, रोल्पा घुमेर आएको। त्यस बेला म धेरै मोटो थिएँ अरे कि, मोटो देख्नु भएको थियो अरे, कपाल माथि उठाएको देख्नु भएको थियो अरे। ओहो thank you, सबै चाहिँ मलाई सम्झना रहेछ।
एकदमै है दिदीलाई देखेर जुन एकदमै ताजा छ उसको दिमागमा होइन, एउटा कलाकार प्रतिको यो माया पनि जस्तो लाग्छ मलाई।
अँ एकदम। अनि 67 सालको कुरा अहिलेसम्म मैले बिर्सिसकेको थिएँ, उहाँले चाहिँ यस्तो लाउनु भएको थियो, पफ उठाउनु भएको थियो, सबै भन्नुहुन्छ।
अनि
हाम्रो लुम्बिका त
दिदीको नाच्यो होला नि,
नाचेको पनि हो दिदीले गाएको गीतमा,
नाच्नु हेर्ने मात्र गर्ने
हेर्ने मात्र गरे हो।
उठेन।
मस्तै थियौँ कि हामी
ए ल हो, धेरैजना भएर लाजले नाच्न नपाएको हो त।
मस्तै हुनुहुन्थ्यो साथीहरू, ग्रुप,
मस्तै मस्तै हुन्थ्यो क्या।
हाम्रो मस्तै थियौँ।
ए ल ठिक छ दिदीसँग।
ए ग्रुपमा धेरैजना साथीहरू हुनुहुन्थ्यो सँगै। ए अनि हाम्रो त्रिवेणी गाउँपालिकामा चाहिँ हजुरको घर कुन ठाउँ हो? करेटी?
सिरबारी गाविस सिरबारी
ए करेटी,
सिरुवालीमा
सिरुवाली।
सिरबारी
ए अनि तपाईँलाई कुनै गीत गाउन मन छ कि नै?
अँ ओके,
ल दिदीलाई पनि सुनाइदिनुहोस् न त एउटा गीत गाएर, हिजो शनि भाइलाई सुनाए जस्तै आज सुनाइदिनुहोस् न।
के गर्ने
दिदीको गीतलाई कुन आउँछ?
जुन भए पनि हुन्छ, हजुरले जुन गाए पनि हुन्छ, म सँगै गाइदिन्छु।
लोकगीत
ल गाउनुहोस् न।
जस्तो भए नि हुन्छ, स्वर मिठो भएन कि भनेर नडराउने।
अँ
ल ठिक छ, तपाईँ गीत सोच्दै गर्नु, म एकैछिन उहाँसँग कुरा गर्छु, फेरि गाउनुपर्छ है, गीत सम्झिँदै गर्नुहोस्। सो डान्स डिरेक्टर अनि उहाँ चाहिँ एकदमै चर्चित चाहिँ मयूर नाचमा होइन, एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ।
ल
यहाँलाई फेरि पनि स्वागत गरेँ मैले।
धन्यवाद धन्यवाद।
आफू रोल्पाकै छोरा होइन, रोल्पाकै एउटा अग्रज गार्जेन, आज आफ्नो चेलीलाई यो अवस्थामा देख्न पाउँदा यहाँलाई के फिल भइरहेछ?
सर्वप्रथम जलजला टिभी हेर्नु बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
लोकप्रिय पनि छ, लोकप्रिय पनि साथमा
विशेष गरी लोकप्रिय मिडिया अनि बहिनीलाई पनि धन्यवाद।
हजुर हजुर
यति मिठो अस्तिदेखि मैले हेरिरहेको छु, शनि विश्वकर्मा भाइ आउँदाखेरि पनि बहिनी इन्टरभ्यू लिएको हेर्दाखेरि एउटा स्पष्ट भोइस होइन, हाँसेर सबैलाई सम्मान गरेर बोल्ने तरिका बहिनीको पनि धेरै मन पऱ्यो, धन्यवाद।
मले
विशेष गरी अब रोल्पाको कलाकारको भूमिका भन्दाखेरि, रोल्पाली कलाकारहरूको स्थिति र भूमिका भन्दाखेरि हाम्रो पालामा नै काठमाडौँ आउने एउटा प्रचलन चलेको थियो। जस्तै हाम्रो अध्यक्ष हुनुहुन्छ राधिका हमालज्यू, पवित्रा दिदी, हामी सुरुवातका दिनहरूमा काठमाडौँ आउँदाखेरि कलाकार नै थिएनन्।
हजुर
हामीले एउटा सुरुवात गरेका थियौँ रोल्पाको कलाकारिता, व्यावसायिक कलाकारिता भनौँ न, नाच्ने गाउने थुप्रै हुनुहुन्थ्यो होइन।
अचल मोटीको
अनि त्यसपछि अस्ति मात्रै हाम्रो यो शनि विश्वकर्मा अहिले अब कान्छो कलाकार पनि
मोटी म
हजुर हजुर
व्यावसायिकतामा एउटा मिठो स्वरको धनी शनि विश्वकर्मा जिताउ अभियान सञ्चालन गर्दा गर्दै एउटा यो माहौल बनेको छ।
हजुर
त्यही जिताउ अभियानको क्रममा हामी चाहिँ बस्ने बैठक बस्ने सिलसिलामा त्यो एउटा फोटो आयो, बहिनीको इन्टरभ्यू आयो होइन।
हजुर हजुर
त्यही हाम्रो एउटा ग्रुप म्यासेज छ नि, ग्रुप म्यासेन्जरमा एउटा ग्रुप बनाएको छौँ फेसबुक,
हजुर
नाम नगर्ने वीरेन्द्र चिनिन्छ
त्यो म्यासेन्जरमा आइसकेपछि सबैलाई थाहा भयो।
हजुर
त्यो कुरो थाहा हाम्रो लेख प्रसादजी हुनुहुन्छ, हाम्रो रोल्पाली सेवा समाजको महासचिव, उहाँ र नन्द घरती आएर लौ सर यसो यसो छ भन्नुभयो। न म त्यो दिन एकदम व्यस्तताको कारण नआएको हो, उहाँहरू आउनुभएछ, कहाँ कहाँ भेट्नुभयो। त्यसै हाम्रो त्यो जिताउ अभियानको संयोजक हाम्रो नवीन खड्का हुनुहुन्छ, उहाँसँग पनि सम्पर्क भएछ, बहिनीहरूलाई रेस्क्यु भएछ, एकदम खुसी लाग्यो। बहिनीको स्थिति देख्दाखेरि अझ भन्दाखेरि त्रिवेणी गाउँपालिका आफ्नै हाम्रै गाउँपालिका रहेछ कि, मेरो घर जुङ्गा नेर्पा, बहिनीको करेटी, अहिले त्रिवेणी गाउँपालिका भएको छ होइन।
हजुर हजुर
त्यो त्रिवेणी गाउँपालिकाको बहिनी विश्व रोल्पा त भइहाल्यो, झन् आफ्नै गाउँपालिका भन्दाखेरि ए बहिनीको त यस्तो स्थिति रहेछ भन्ने कुरो साह्रै चित्त दुख्यो, साह्रै एउटा केही गरौँ जस्तो लाग्यो। तर त्यो दिन चाहिँ मैले भ्याइनँ। कुरा गर्दै गर्दै जाँदाखेरि आज हाम्रो संयोजकज्यूसँग कुराकानी भयो, हामी भेट्न काम पाउने कहिले हो भन्दाखेरि सर जतिखेर गए पनि फ्री छ नि त्यहाँ भन्नुभयो अरे। ल ठिक छ, आजै जाउँ अहिले जाउँ भन्ने कुरा भयो। अनि अध्यक्षलाई राधिकाजीलाई पनि लानुपर्छ भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले तुरन्तै फोन गरेँ, त्यसपछि हामी दुईजना यहाँ आएका छौँ। बहिनीको स्थिति त्यो दिनको स्थिति देख्दा र अहिले देख्दाखेरि एकदम फरक भएको छ।
एकदम
बहिनी हाँस्दाखेरि एकदमै मनैदेखि हाँस्न मन लाग्यो हामीलाई पनि, एकदम खुसी भयौँ कि बहिनीको एउटा यो मुस्कान होइन, कुरा गरेको देख्दाखेरि हामीलाई भित्रैदेखि एउटा रमाइलो एउटा खुसीको अनुभूति भयो।
हजुर
बहिनी भोलि छिट्टै एकदम तुरुन्तै नै रिकभर भएर घर गएको अथवा पढेको होइन, एउटा कुनै राम्रो काम गरेको होइन, प्रस्तुत भएर एउटा कार्यक्रम चलाएको, बहिनीले गीत गाएको देख्न पाऊँ, त्यसमा चाहिँ एकदमै खुसी हुनेछौँ।
एकदमै उसको कलाकारिता बन्ने चाहिँ चाहना एकदमै कसरी पनि रहेछ भन्ने बुझ्यौँ भने अस्ति उहाँको सबै कुरा सोध्ने क्रममा उहाँलाई उद्धार गरेर ल्याइसकेपछि चाहिँ हामी रात दिन उहाँसँगै पनि छौँ। अनि उहाँलाई सोध्ने बेलामा चाहिँ उहाँले के कुरा गर्नुभएको थियो भने उहाँले एकदमै त्यो दुःख पाउनु भएको रहेछ एक टाइममा चाहिँ।
त्यही त,
अनि मलाई कोठाभित्र थुनियो, जेलमा राखियो होइन। अनि त्यतिखेर चाहिँ फिल्ममा त हिरोइनले बचाऊ बचाऊ भन्न बित्तिकै हिरो आएर बचाउँछ, तर त्यहाँ त मलाई कसैले बचाएन।
बचाउँछ।
त्यतिसम्म पनि उहाँको चलचित्रप्रति त्यतिसम्म विश्वास रहेछ क्या उहाँलाई होइन। यो यसरी उहाँले सेयर गर्दा गर्दै र उहाँको त्यो पहिलो दिनको अवस्था, जुन अवस्था तपाईँले भिडियो हेरेको भन्नुभयो, आज 8-9 दिनको बसाइमा जुन उहाँको फेसमा ग्लो, उहाँको सरसफाइदेखि लिएर बोल्ने, उहाँले कसैलाई पनि एकदमै डोमिनेट गरेर बोल्नु हुँदैन।
हो नि, बोल्नु भएन।
सडकमा बास बसे तापनि कस्तो मान्छेहरू सङ्गत हुन्छ त्यहाँ, र पनि हामी एकदमै फ्यामिलियर भएर यति धेरै स्मरण शक्ति छ उहाँको होइन।
हो,
दिदीको कति वर्षको कुरालाई पनि स्मरण गरेर अहिले दिदीसँग कुरा गर्नुभयो।
उसले सम्झेर
सो यो देख्दा चाहिँ बहिनीको अवस्थालाई चाहिँ यहाँले कसरी लिनुभयो आज?
बहिनीको अवस्था चाहिँ यो हेर्दाखेरि बहिनीको अवस्था तुरुन्तै रिकभर हुन्छ भन्ने मलाई विश्वास भयो।
हजुर
यो त छोटो समय बहिनी यति धेरै प्रगति भइसक्यो होइन, यस्तो बहिनीको मुस्कान छ, कति मायालु होइन, अनि पहिला पहिला कुरा पनि सम्झिराख्ने, बहिनीले राम्रो भएर केही काम गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्यो होइन नि, मलाई विश्वास लाग्यो।
हजुर हजुर।
र यो एउटा बहिनीलाई यहाँसम्म ल्याउनुको लागि, रेस्क्यु गर्नुको लागि, योसम्म माहौल बनाउनुको लागि जो जसले जहाँबाट सहयोग गर्नुभएको छ सबैलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु र रोल्पा कलाकार समाजको तर्फबाट धन्यवाद दिन चाहन्छु। जसले आर्थिक, भौतिक, नैतिक सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि मेरो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु रोल्पाली कलाकारको तर्फबाट। र रोल्पालीले मात्रै सहयोग गर्नुपर्छ भन्ने छैन, यस्तो बिरामीहरूलाई चाहिँ सबैले जहाँ जसरी सक्नुहुन्छ सहयोग गरिदिनु होला। र विशेष गरी रोल्पाली नेताहरू, रोल्पाली कलाकारहरू, रोल्पाली समाजसेवीहरू सबैले एउटा होस्टेमा हैसियत गर्नुभएको छ, एउटा पोजिटिभ पोइन्ट हो। यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
नानीले हात यसो लाउँछ भइहाल्यो नि, के भएर होइन?
यता दा परेन, होइन उसले परेन, बहिनीले लिन्छ, उसले हेर्छ यता ऊ बहिनीले गर्छ।
तपाईँहरू तपाईँ थियो न। ल।
आउँछ फोटो अलिक परुवा लिन्छ। ए धन्यवाद, म्युजिक हाल्नु होला, फेरि फोटो आउँछ भन्ने यही छ।
भयो ल, यहाँ फेरि 5000 भनेको छ, 2000 दिएको बेला।